लु सुन चीनका प्रसिद्ध लेखक my old होममा आफ्नो युवाकालदेखि मध्य वयस्कतासम्मको सम्झनामा आधारित कथा प्रस्तुत गर्छन्। यो कथा पुनः अनुभव र यथार्थको बीचको टकरावलाई चित्रित गर्छ। जब सुन धेरै वर्षपछि आफ्नै गृहनगरमा फर्किन्छ, उनका पूर्वाधारणाहरू चुनौतीमा पर्छन् र उनले आफ्ना सम्झनाहरू र वर्तमान बीचको भिन्नतासँग जुझ्नु पर्छ। लु सुनको my old home एक गहिरो र आत्मविश्लेषणात्मक कथा हो, जसले पाठकहरूलाई वाचकको सम्झनामा यात्रा गराउँछ र यसमा सम्झना, निराशा, सामाजिक वर्ग र समयको अनिवार्य गतिको विषयहरूलाई छेकेर कथा बुन्छ। कथा वाचकको आफ्ना बाल्यकालका गृहनगर चीनमा फर्किनासाथ सुरु हुन्छ, जुन उनको युवाका सम्झनाहरूलाई ताजा पार्ने प्रेरणा दिन्छ। यी सम्झनाहरू बाल्यकालको निर्दोषता र सादगीले भरिएका छन् र यसमा उनले जुन्तो नामक श्रमिकका छोरासँगको संक्षिप्त मित्रताका बारेमा समेटिएका छन्। रुन्तुले उनलाई लामो समयदेखि बिर्सिएका छिमेकीहरूसँग पुनः जडान गराउँछ, जसले अतीतको पुराना सम्झनालाई पुनर्जीवित गर्छ। जस्तो जस्तो कथा अघि बढ्छ, वाचक र उनकी आमा आफ्नो पुरानो घर छोड्नको तयारी गर्छन्, जसले अतीतबाट अलगावलाई जनाउँछ। आफ्ना सामग्रीहरू बेच्ने क्रियाले अतीतलाई प्रतीकात्मक रूपमा विदाई जनाउँछ र भविष्यतर्फ जानको लागि उनीहरूको भौतिक चाहनाको रूप हो। कथाको मुख्य विषय वाचकका आदर्श सम्झनाहरू र फर्कने बेला सामना गरेको कठोर यथार्थ बीचको तनावमा केन्द्रित छ। पुरानो परिवारको घर, जुन पहिले ठाटसँग भरिएको थियो, अब बर्बाद भएको छ। यसको पर्खालहरू मौसमसँग झेलिएका छन् र यसको पूर्वको वैभव मेटिएको छ। यी आदर्श सम्झनाहरू र घरको वर्तमान अवस्थाबीचको यो कठोर अन्तर वाचकलाई आफ्ना सम्झनाहरूको वास्तविकता सामना गर्न बाध्य बनाउँछ। कथामा एक अर्को गहिरो विषय निराशा पनि छानिन्छ। वाचकको रुन्तुसँगको पुनर्मिलन यस विषयलाई स्पष्ट बनाउँछ। उनले खुसी र हृदयस्पर्शी भेटको आशा गरेका थिए, विश्वास गर्दै कि उनीहरूको मित्रता सामाजिक बाधाहरूलाई पार गरेको छ। तर उनले रुन्तु आफ्नो परिवारको घरको सेवक मात्र भएको पाउँदा यो खुलासा वाचकको बराबरीको मित्रताप्रति विश्वासलाई चकनाचुर पार्छ र उनीहरूको सामाजिक पृष्ठभूमिमा गहिरो अन्तरलाई उजागर गर्दछ। लु सुनले यस कथामा चीनको समाजको व्यापक परिप्रेक्ष्यमा पनि पसेका छन्। वाचकका सजिएका सम्झनाहरू सामाजिक असमानता र अन्यायका कष्टप्रद यथार्थहरूको विरुद्ध एक बचावको तर्कको रूपमा प्रस्तुत गरिएको छ। उनको गृहनगरमा फर्कनाले यी गहिरा मुद्दाहरूको सामना गर्न र उनका चयनित र आदर्श सम्झनाहरूको आधारभूत जटिलतालाई स्वीकार गर्न बाध्य बनाउँछ। सारमा my old home एक कथा हो, जसले सम्झनाका जटिलताहरू र ती कसरी अतीतको बुझाइलाई आकार दिन्छन् भन्ने कुरा अन्वेषण गर्दछ। लु सुनले कसरी पुनः अनुभव र व्यक्तिगत पूर्वाग्रहहरूले इतिहासको धारणा विकृत गर्न सक्छन् भन्ने कुरा कुशलतापूर्वक चित्रित गर्छन्। कथा समयको अनिवार्य गतिमा र मानवीय धारणाको जटिल प्रकृतिमा एक गहिरो ध्यान दिने मेथड हो। कथाको दौरानमा पाठकहरूले वाचकको विकसित चेतनाको गवाह बनाउँछन्, जसले आदर्श सम्झनाहरू र वर्तमानको कठोर यथार्थबीचको तनावसँग जुझ्दैछन्। यो मानव अवस्थाको गहिरो अन्वेषण हो, जसले पुनः अनुभवको सारलाई समेट्छ र अतीत एक यस्तो क्षेत्र हो जसलाई सधैँ आफ्नो पहुँच बाहिर रहनेछ भन्ने कटु साँचो यथार्थलाई अँगाल्छ। अन्ततः लु सुनको my old home एक ध्यानमग्न र विचारमग्न कथा हो, जसले सम्झनाको गहिराईमा गहिरो उत्खनन गर्दछ। हाम्रो सम्झनाहरूको कमजोरपना र मानवीय धारणाको जटिलताहरूलाई उजागर गर्दछ। यो समयको यात्रामा सबैभन्दा प्रिय सम्झनाहरू पनि छान्न र परिमार्जन गरिने कुरा कठोर रूपमा प्रस्तुत गर्छ।